ल ओ गाइज,
Hello guys,
हामी अब चाहिँ 운동하러 왔습니다.
운동해요.
건강을 좋게 만들어야 되기 때문에 운동을 자주 합니다. मलाई चाहिँ एकदम होइन हिँड्नलाई एकदम मजा आइरहेछ गाइज।
운동 गर्न मान्छे
पर्छ क्या होइन, भन्नुहोस् त।
पर्दैन।
हिँड्न भनेपछि उसलाई चाहिँ होइन पुरै आधी किलोमिटर पनि गाह्रो छ क्या। मलाई चाहिँ फेरि हिँड्नलाई होइन अब एकदम मजा लाग्छ।
उकालो कसो छ देखाइदिनु।
उकालो त अब छ नि अलिअलि गाइज, उकालो हुन्छ अलिअलि,
सासबाट सासबाट
सास बढेर गाह्रो छ। र पनि अब भिडियो बनाउन चाहिँ होइन कसैले भेट्दैन फेरि। देखियौँ यता,
बिजोग छ, बिजोग हिँड्नु परेर। मेरो लागि
यहाँदेखि राम्रो आउँदो रहेछ नि।
मेरो प्लेन आएको मेरो लागि।
फाइटर हो फाइटर,
के हो, प्लेन हो कि फाइटर हो कि helicopter?
She don't know fighter, only know aeroplane.
Yes.
हाम्रो साथीहरू हुनुहुन्छ, हामीहरू सँगै अब अहिले उन्दुङ गर्ने होइन।
हिँडी आउनु है गाडीमा। बहादुर भण्डारी।
गुप्त बहादुर भण्डारी, नेपालको ठेगाना कहाँ हो?
अनि नेपालको ठेगाना बारबिसे सिन्धुपाल्चोक जिल्ला, बारबिसे नगरपालिका, वडा नम्बर 4।
चार। अनि कोरिया आउनुभएको चाहिँ कति वर्ष भयो होला?
3 वर्ष।
ल अब यता लिउँ हाम्रो यहाँ साथीको।
लोचन दाजु, ए होइन, सबिन दाजु।
ल तपाईँको शुभ नाम के पर्यो होला?
तपाईँको त साथी हो।
नमस्ते, मेरो नाम सबिन थापा।
हजुर, नेपाल घर चाहिँ कहाँ होला भनिदिनुहोस्।
म चाहिँ काठमाडौँमा अहिले हो।
अनि कोरिया आउनुभएको चाहिँ कति वर्ष भयो?
कोरिया आएको त अब अहिले आएको त 3-4 वर्ष हुन लाग्यो, पहिले पनि आइसकेँ, जम्मा अब 8 वर्षभन्दा बढी भइसक्यो।
ए टन्नै भयो, कोरिया खाइसक्नुभयो।
होइन,
ल हाम्रो यहाँ भाइको शुभ नाम के पर्यो होला?
नमस्ते। नमस्ते, म चाहिँ लोचन गुरुङ होइन, मेरो चाहिँ घर ललितपुर हो, दाइकोदेखि अलिकति नजिक, छिमेकी नै
नजिक छिमेकी पर्नुभयो
नजिकै हो।
भन्दा अनि
भनेपछि यहाँ हाम्रो दुईजना यहाँ दाइ भाइ चाहिँ छिमेकी पर्नुभयो।
छिमेकी हुनुहुन्छ मेरो उहाँ दाइ। अनि अब म चाहिँ अब कोरिया 2017मा आएको हो, भनेपछि
2000 भनेपछि टन्नै
मैले त्यो
9 वर्ष, 9-10 वर्ष
भइसक्यो।
एरोप्लेन गाडी भनेर गरेको थिएँ क्या।
भयो। अनि जे होस् राम्रै छ यहाँको।
भाइको शुभ नाम के होला?
मेरो नाम जगत बहादुर थापा हो सर।
हजुर, नेपाल घर चाहिँ कहाँ होला भाइको?
मेरो नेपाल घर स्याङ्जा वालिङ।
स्याङ्जा वालिङ हो।
पाहाडतिर भन्दा
हजुर।
अनि कोरिया आउनुभएको कति वर्ष भयो भाइ?
म लगभग 10 वर्ष पुरा भइसक्यो।
तर पुरै हेर्ने कि
ए टन्नै भइसकेछ। अनि ल ठिक छ, तपाईँको कोरिया बसाइ एकदम सफल रहोस्, शुभकामना छ भाइ।
हस्, धन्यवाद।